सांसद हुँदा म कुनै कार्यकारिणीलाई चाहिँ मेरो कार्यकारिणी मेरो गाउँपालिकामा सारिदेऊ, मेरो गाउँपालिकामा चाहिँ यो चाहिँ गरिदेऊ भन्ने किसिमको चाहिँ कहिले भनिनँ पनि र म गइनँ पनि। तर अहिले चाहिँ नाम त भनिनँ, ठुल्ठुला नेताहरू आफ्नो निर्वाचन क्षेत्रमासँग परेका स्थानीय तहको चाहिँ यो कार्यकारिणीलाई पठाइदिनु पर्यो, यो कार्यकारिणीलाई हटाइदिनु पर्यो भन्ने चलन छ। र त्यही भएर म नीतिगत रूपमै हल गर्न खोजिरहेको छु। जहाँ जसको दरबन्दी छ, जहाँ जसको दरबन्दी अर्थात् अधिकृतको छ भने अधिकृत जाने, निमित्त नदिने, जहाँ चाहिँ तपाईँलाई चाहिँ प्रशासनको छ भने प्रशासन पठाउने र अर्को सेवाबाट सकेसम्म प्रशासनको पठाउने, होइन भने अरू पुगेन भने अरूलाई चाहिँ कहिलेकाहीँ शिक्षाको जिसिए भएका ती मान्छेलाई चाहिँ दिन सकिन्छ कि भन्ने एउटा छलफल गराइराखेको छु। र तपाईँहरूसँग मेरो चाहिँ यो सुशासनसँग कायम भएको फेरि पनि भन्दैछु मिडियाका साथीहरूलाई, हाम्रो मन्त्रालयसँग जोडिएका म सहितको कुरा कसैले पैसा लियो या पैसा दियो या घुस खुवाएर चाहिँ तपाईँ सरुवा बढुवा गर्छन् भने त्यो पनि हामी मार्फत पनि या जनता मार्फत पनि या कोही मार्फत पनि यदि सुन्नुभयो भने या गरेका छन् त्यो पनि जानकारी दिनको निम्ति अनुरोध गर्न चाहन्छु। र यदि गरेका छन् भने त्यसलाई तुरन्त कारवाही हुन्छ, यति भने।